हेलो गाइज, गुड मर्निङ। हामी चाहिँ उठिसक्यौँ होइन। मेरो चाहिँ फोनमा चार्ज थिएन नि त, अनि मैले चार्जमा हालेको थिएँ। अहिले चाहिँ अलिअलि चार्ज बाँकी रह्यो। अनि चाहिँ तातो पानी, हट वाटर, वार्म वाटर खाँदैछौँ। अनि देवेन्द्र सर स्टार्टिङमा आइसक्नु। अनि सेती म्याम के गर्दै हुनुहुन्छ? ए, बिस्कुट भ्याइसक्यो तिमीले?
तपाईँभन्दा धेरै छिटो छिटो।
ए ल, सेती एकदम छिटो अरे। अनि मम्मी चाहिँ रेडी हुँदै हुनुहुन्छ।
कामै नभए जसरी बस्छ म खाइहालेँ मैले।
अब हामी जान्छौँ। यो चाहिँ मम्मीले लगाइदिएको टिका। मम्मी कति ठुलो टिका लगाइदिनु भएको यार। ठिक छ। अनि म एउटा कुरा देखाउँछु त हाम्रो घरको। अनि गाइज, हाम्रो चाहिँ यो फलैचा रहेको छ भने फलैचाको चाहिँ अब हाम्रो उस भयो, फलैचाको ठ्याक्क माथि है, नजिकै हामीले भेट्ने ठाउँमा टुकुटर लगाएर भेटिन्छ। अनि यतापट्टि पनि छ। अनि एउटा चाहिँ भँगेराको, एउटा चाहिँ गौँथलीको हो। अब कुन कुन के को हो चाहिँ मलाई थाहा छैन। अब यहाँभित्र गयो भने देखिन्छ कि।
ल मुखमै लगेर हालिदिनु न बिचरा त्यसले।
होइन, देखिँदो रहेछ, दिदीकोबाट देखिरहेछ।
बिचरा यार तिनीहरूलाई।
के रहेछ?
खोइ बच्चा पनि छ जस्तो लाग्यो सेती।
खै खै, क्यामेरा राम्ररी जुम गरेर खिच्नु न।
अब जति जुम गरे पनि यस्तै यतापट्टि भयो, यतापट्टिको चाहिँ देखिन्न। ल आमा दर्शन, यता हुनुहुन्छ हाम्रो आमा। अनि ओहो फर्सी हामीलाई ल्याइदिनु भएको हो।
अलिकति काट्नु पर्यो मलाई। ल 1 किलो मलाई अनि अलिक धेरै राख ल काटेर।
ए ल ल, यता बिहान बिहान फर्सी आइसक्यो हामीलाई। अब
कसलाई ढिलो गरे हो। ल काट।
भिडियो गयो भने राम्रो कुरा हुन्छ।
काटे चिर चिर चिर।
कोसँग बोलेको
ल अब यो चाहिँ सेयरिङ is caring गाउँमा। अनि देवेन्द्र कस्तो लागिरहेको तिमीलाई आज फर्किने हो?
एकदम अल्छी लागिरहेछ भन्नु न।
त्यहाँदेखि अनुहारदेखि रिस उठिरहेको छ, पिट्न मन लागिरहेको छ, बानी भएर छैन। मुखमा ल्याएर बिचरा त्यो चराहरूलाई सुत्न दिएनन्। रातभरि अलार्म बजाइ बजाइ छ, अफ गर्नु छैन।
है।
हामीलाई पनि राति सुत्नु दिएन। अहिले चराको पनि मुखमा ल्याएर लाइट बाल्दै।
अनि बलेपछि तिमीले बन्द गर्नु पर्थ्यो नि त, सुनेपछि मैले त थाहा नै पाइनँ, थाहा पाइनँ मैले।
होइन, आफूले पनि सुनेर दिएँ, तपाईँले अफ गरेनन् क्या। तपाईँले स्नुज गरे, फेरि 10 मिनट पछाडि फेरि बज्छ।
नै मेरो त त्यस्तै हुन्छ।
तपाईँले उठेर बन्द गरे हो?
होइन, आफै दिएन त्यसले। तर स्नुज गरे क्या, बन्द गरे भए त बज्दैन थियो नि त।
सेती, यो सेती
स्नुज गरे क्या, 10 मिनट पछाडि बज्ने भयो।
मैले थाहा पाइनँ कि के गरेँ के गरेँ।
मम्मी समेत उताबाट चिच्याइरहेछन् कि
है, म त तिनचोटि बजिसक्यो निद्राबाट, तिनचोटि।
तिनचोटि मात्र।
गाइस अब यहाँ भर्खर चरा उडेर आएको थियो कि।
म मुखमा लगेर हालिदिइरहेको छु।
ल त के को यो बच्चाहरू चाहिँ थाहा छैन।
मेरो बच्चा।
ल
उसको कामै होइन अरे क्या, बहिनीहरूको काम अरे होइन।
अँ अँ गरेर
यो सधैँ सोध्नुपर्छ त नि।
बुझ्यो नि, सोरेर आफ्नो काम सकेर आउनु झन् एक दिन दिनै सोरेर सफा हुन्छ क्या, कराउँछ क्या माछा गराएर अनि आएर पुग्नु थाल्छ फेरि।
अँ।
आफ्नो काम गर्नु।
यसलाई काठमाडौँ लाँदाखेरि यसरी यसरी हान्छ बाइकमा।
यो भँगेरा जस्तो छ मम्मी यो।
तपाईँ जाने हो।
हामी त्रिभुवन रोड जानुपर्छ है।
ए मम्मीले भन्नुभएको ल यो भँगेराको रे, उतापट्टि गौँथलीको रे।
म दिदी छ नि त।
यसले निस्किने ठाउँै पाएन जस्तो छ कि। ल ल ल ल ल ल, अहिले चाहिँ 6:30 भयो। अब हामी बेसी जानु लाग्यो। मम्मी यो रेडी भएर निस्किसक्नुभयो। मैले के बोक्ने रे मम्मी?
त्यो लुगा त्यहाँ फेला रहेछ भने अहिले।
यो तपाईँले केही नबोक्नु, त्यो क्यामेरा अफ गर्नु पुग्छ।
अनि अहिले चाहिँ मस्त घाम लाग्यो होइन, यो मकैबारी त्यस्तो राम्रो देखिरहेको छ, मस्त घाम लागेको छ अनि बिहानको।
ए, खतरा रहेछ त क्यामेरा।
घामले त्यो राम्रो
ल अनि अहिले हामीले अनि बिहान अघि चाहिँ हुस्सु लागेर यस्तो भएको थियो डेन्जर, अहिले फेरि एकदम क्लियर हुँदैछ। यो चाहिँ हाम्रो कटहरको बोट हो, जसले कटहर चाहिँ फल्छ। अनि यो चाहिँ करेसा बारी जस्तो साइड साइडमा हिजो मैले देखाएको फुलै भइहाल्यो। मुन्टा हिजो त कस्तो माथि माथि आएको थियो, अहिले पानीले अलिक तल तल गर्छ। यो खुर्सानीको बोट भइहाल्यो, यता पनि
किन्न पर्ने त्यो खानु।
खुर्सानीकै बोट हो यो पनि होइन, खुर्सानी फले है।
यो दिदीको बानी खराब रहेछ।
यहाँ भकटे भयो, भकटे
हटाइसक्यो बोलिया। मलाई के लैछ हामी?
अबभ the clouds भन्छ नि, यस्तै हुन्छ है।
त्यो धारामा हालिदियो भने गम्छा।
यहाँ रुख
हाम्रो घरमा डस्टबिन चाहिँ कहाँ छ?
माथि मम्मीको रुममा।
ल काम सुरु गर्नु। मम्मीहरू।
गाइस अहिले चाहिँ म र मम्मी बेसी जाँदैछौँ। यो चाहिँ हिजो सेतीले देखाएको धानको बिउ हो। अब आमा लैदिनु हुन्छ, तर बाटो हल्का चिप्लो चिप्लो नै छ, अलिक सावधान भएर हिँड्नुपर्छ। हिजो लास्टै हिजो रातभर यति ठुलो पानी पऱ्यो, सर्ट्याङ लागेर पानी परेर हो पुरै उतातिर हुस्सु लागिरहेको। अघि मैले देखाउँदाखेरि सफा भइरहेको हुस्सु उडाएर अहिले सफा सफा नै हुँदैछ है, अलिअलि सफा हुँदैछ भएर। अनि अगाडि चाहिँ मेरो मम्मी हुनुहुन्छ होइन, मम्मी पनि गइरहनु भयो। मम्मीले चाहिँ के बोक्नुभयो भाँडोमा, दही र चिउरा, खेतालाहरू छन् भनेर उहाँलाई खाजा पनि दिनुपर्छ नि त घरमा त, त्यस्तै हो। अनि राम्रो आइरह घाँस हरियाली त यस्तो दामी देखिरहेको छन्। अनि यो चाहिँ हो हाम्रो गाउँ है, यो रुखको माथिल्लोपट्टि हाम्रो गाउँ हो। घरै घर दुई दुई देखिन्छ। ल गाइज, अहिले चाहिँ म र मम्मीले घाँस काटेर भ्याइसक्यौँ। यो डोको घाँस दुई डोको जति काट्यौँ मम्मी हामीले।
कालो कालो भएको भैँसी
कालो कालो हुनु राम्रो हो।
बिउ छ कि छैन होला भने।
अनि मम्मीले लगाइदिएको टिका चाहिँ मेरो कहाँ कहाँ पुगिसकेको छ होइन, ठिकै छ। र पसिनै पसिना भयो है। हामीले काटेको घाँस चाहिँ यो दुई डोको, यसको दुई डोको काट्यौँ होइन त। अनि हिजो मैले एउटा नदेखेको कुरा चाहिँ आज म देखाउँछु। त्यो खानेपानीहरू उयो बुवाले। अनि हिजो चाहिँ देखेको थिएन, हिजो सेती थिएँ अनि कार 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 खिरखिर खिर गर्नु
तिमीलाई देखेर पानी नै खान्छ ऊ त।
मलाई देखेर अब भैँसीले पानी खाएन। अब हाम्रो ए मुना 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 बाख्रा एकछिन है त। ए बाख्राहरू यो रहेको छ हाम्रो बाख्राहरू। कतिवटा छ मम्मी बाख्रा? 6वटा मात्रै टोटलमा।
छवटै हो त्यसो।
अनि यो चाहिँ कालो पाठो चाहिँ ओहो सिलिक्क परेको रहेछ हौ यो त। 1 2 3 4, अनि उतापट्टि नि देखाउ 5 6, दुईवटा कालो दुईवटा सेतो।
नचरेर किन बस्यो नि तिमीहरू? नचरेर
अनि कसरी खाओस् त्यस्तो, गर्मी भयो होला कि यिनीहरूलाई पनि हो उसले।
दिउँसो सुनियो होला घाममा बाउले आएर।
ल यो चाहिँ उनीहरूको लागि खाना भनेको यो के भन्छ यसलाई, स्याउला। उता चाहिँ खाएकै खाएन, खन्यो है। अनि यो चाहिँ त्यो पनि छैन यसमा। ल यहाँको चाहिँ यो ढोका भयो है। हिजो के भएको थियो, हिजो पुरै दिउँसो घाममा यस्तो भएको थियो, अहिले बिहान रातभर पानी पऱ्यो, शीतल छ एकदम सफा। ल अनि सबजना अहिले चाहिँ बिहान बिहान आफ्नो काम गर्दैछन्। अनि त्यो भयो। अनि हाम्रो बुवा छु त्यहाँ आली लाउँदै होइसिन्छ है। हाम्रो बुवा आली लाउँदै होइसिन्छ। यो फोनमा चाहिँ अलिक क्लियर चाहिँ आउँदै आउन्न हौ। अनि माथि अनि यो चाहिँ हाम्रो ठ्याक्क गोठको माथिको रुख, यसले चाहिँ शीतल हुन्छ गर्मी महिनामा चाहिँ एकदम। अब अलिक पाउलाहरू पलाइरहेको छ, अलिक शीतल हुने टाइम हुँदैछ है। ल र बुवा घाँस बोकेर हिँड्दै हुनुहुन्छ। अब म चाहिँ घर गएर तरकारी पकाउने गाइज। त्यहाँ रहेको चाहिँ हाम्रो बिउ छ। अब मैले हिजो देखाउन बिर्सेको भनेको कुरा चाहिँ के हो भन्दाखेरि यो केराको बोट चाहिँ देखाएँ मैले, तर मैले केरा फलेको हिजो चाहिँ देखेको थिइनँ, आज मम्मीले भनेपछि बल्ल देखेँ। अनि आमामामा, अब म उता चाहिँ जाँदिनँ, मलाई खानेमा लड्न सकिन्छ। यी कत्रो त्यो यो लामो खालको केरा हो मम्मी? कस्तो मुङ्रे, कत्रो ठुलो ठुलो फल। अनि यो तलतिरको चाहिँ के त्यो अचार खाएको काटेर कि फलेकै त्यही थोरै हो?
कलेज पाएर झऱ्यो।
त्यत्रो ठुलो बोट छ होइन, तर फलेको चाहिँ त्यति मात्रै हो। अब हाम्रो चाहिँ मल राखेको जति हाम्रो, अनि बिउ पनि हाम्रो भयो। यतापट्टिको ठुलबुवाहरूको हिजो बाटोमा भेटेको होला सबैभन्दा ठुलो हजुरबाको पुरै हरियाली। ल ल अब चाहिँ बेसीलाई बाई बाई गरेर म जाँदैछु घर। हिजो पनि दुध लगेको थिएँ मैले, आज पनि म दुध लाँदैछु। हिजो चाहिँ डोको बोक्नु परेको थियो, आज परेको छैन। मम्मी चाहिँ उता तम्मरेतिर गएर केही लिएर आउनुहुन्छ, म चाहिँ सुइसुई दुध लिएर घर जान्छु। घर गएर तरकारी सरकारी पकाउनु पऱ्यो, बिहान पकाएको छैन।
मैले शीतल भएपछि चाहिँ धेरै बोल्छु न, त श्वास भइरहेको है। यो रहेको चाहिँ हिजो हाम्रो अमलाको बोट देखाएको होला। अमला अहिले अब फल्ने फल्ने टाइम लाग्यो, तर खाने टाइम चाहिँ भएन। यो चाहिँ हाम्रै भयो। धेरै ठाउँमा रातिको पानीले गरेर केले गरेर पहिरो चाहिँ एकदम धेरै गएको छ। अनि oh my god, how fast mummy, किन बुवाको लट्ठी ल्याउनु भएको? ए त्यो हाम्रो गोठलाई नि बाई बाई। त्यो ठुलबुवाहरूको त्यो तलको उतापट्टि बिर्ता भयो। ल सिन चाहिँ गाउँमा चाहिँ यस्तै हो, डाँडाबाट चिच्याउने। बाटोमा राख्नु लाग्नुभएको, अर्काले लैजाला नि। ल मम्मीले चाहिँ बुवाको लागि लट्ठी गाडेछ।
त्यसपछि म घर गएर खानासाना पकाएर साँझतिर काठमाडौँ पनि फर्किन्छु।